मैले चाहिँ यी फटाहरूले गरेको बहस सुन्दाखेरि यो बजेट काम छैन, झटारो फाल्देऊ भनेर भनेको। तेरा पैसा हाल्ने मेरा नहाल्ने, मैले भनेको ठाउँमा पैसा परेन, तैँले भनेको ठाउँ धेरै गयो। अन्यायपूर्ण तरिकाले कसैलाई केही गर्न पाउने छैन, कानुनी राज चलेर जान्छ, सुशासन हुन्छ भनेर अदालतलाई उच्च कोटीमा राज्य शक्तिको स्रोतमध्येको एउटा शक्तिको रूपमा अदालतलाई राखिएको छ। अनि बाउको बेइज्जत गर्ने गरी त्यो के अरे त्यो अहिले Ganeshman Batika, Ganeshman park, Ganeshman bus stop, Ganeshman शौचालय, गणेशमान पाइखाना, गणेशमान वर्कसप भनेर खोल्न बजेट छुटाउने कि समग्र जनतालाई विकास निर्माणमा झोलुङ्गे पुल कहाँ छैन त्यहाँ पैसा छुटाउने? तुइनमा छ भने झोलुङ्गे पुलमा लैजा, कजवेमा छ भने कजवे हटा, ह्यान्डपाइप राख्दे, खोलो ठुलो छ बर्खा डुब्ने छ भने हिउँदो खोलो आउँदैन भने पुल बनाइदे, त्यो पो गर्ने त। यो राष्ट्रघाती बजेट हो। जति पनि यो बजेटमाथि विरोध गरियो त्यो कमी हुन्छ। यसले 2085 सम्ममा असफल राष्ट्र बनाउनलाई उद्धत रहेको बजेट हो यो। यहाँ बजेट पाइन भन्ने सांसदहरू महामूर्ख हुनु भने बजेट लिएर आउने पटमूर्खले लिएर आएको बजेट हो यो। र त्यो बजेटमाथि छलफल गर्ने महामूर्खहरू हुन्। त्यो बजेट वास्तवमा वास्तविक बजेट होइन, त्यो राष्ट्रिय बजेट होइन, त्यो राष्ट्रघाती बजेट हो। समानताको कहाँनिरबाट खोज्ने, विकास निर्माणको तरिका कहाँबाट खोज्ने, मोडालिटी विकास गरेर अब 5 धुरी घर छन् भने त्यो घरसम्म बाटो बनाउन भनेर बजेट हालिदिने, त्यहाँ बाख्रा पालन गर्ने कि सुन्तला खेती गर्ने, भोटे खेती गर्ने कि केरा खेती गर्ने, भैँसी पालन गर्ने कि गाई पालन गर्ने, जडीबुटी उत्पादन गर्ने कि हरियालीका निम्ति जङ्गल बनाएर छोडिदिने। मुकुलले यो किचिज गर्नु राम्रो होइन, जरुरत छैन। जबसम्म रासोपाले एक्सेप्ट गर्दैन, तपाईँ हामीले मुकुल ठिक कि रवि ठिक, रासोपा ठिक कि मुकुल ठिक भनेर हामीले त्यहाँ कुरा राख्न पायौँ, हाम्रो आफ्नो तर्क दिन पाइयो।
मुकुल ढकाल त फेरि अदालततिर जानुभएको छ नि, के गर्नुभयो मुकुल ढकालले? यो महामन्त्रीबाट पहिल्यै यो कारवाही गरेको, बर्खास्त गरेको, फेरि अर्को नयाँ महामन्त्री आइसक्नुभयो रासोपामा, रवि लामिछाने हिरासतमा हुनुहुन्छ।
त्यो
यो रासोपाको राजनीति बडो गजबले चलिरहेको छैन अहिले।
यो त भर्खर सुरु भएको हो, यसका कमी कमजोरी जति नै भेटिन्छन् होइन, सञ्चालन गर्दाखेरि धेरै कुराहरू भेटिन्छ। तर मुकुलले यो किचिज गर्नु राम्रो होइन, जरुरत छैन। हिजो रासोपाका निम्ति विरुद्ध भइसक्यो कि त्यहाँ खेमा खडा गरेर मुकुलको आगमनलाई मुकुल चाहिन्छ भन्ने मान्छेहरू तयार गर्न सक्नु पर्यो उसले, अनि त्यस पछाडि गएर भित्र लड्न जानलाई स्वाभाविक हुन्छ। एक्लै लड्न गएर महामन्त्री हो बैठकै बोलायो भनेदेखि बैठकमा कोही नआए पछाडि अनि गर्ने चाहिँ के? हजुरको घरमा बैठक कोठा छ, बैठक कोठामा कोही कोही मान्छे आएन, अब तपाईँ सोफा बस्या भने कि सोफा आराम गरे भन्ने, त्यसलाई आराम गर्न मात्रै जान पाइन्छ। त्यो वाहियात हो, काहीँकै होइन, त्यो सम्पत्ति होइन केही होइन।
मुकुल ढकाल लागि त्यस्तै भयो। यो रडाको मचाइराख्नु मुकुल ढकालले ठिक छैन।
त्यो अर्थ के? जबसम्म रासोपाले एक्सेप्ट गर्दैन, तपाईँ हामीले मुकुल ठिक कि रवि ठिक, रासोपा ठिक कि मुकुल ठिक भनेर हामीले त्यहाँ कुरा राख्न पायौँ, हाम्रो आफ्नो तर्क दिन पाइयो। तर मुकुल ढकालले ल जितेरै आए, स्वामित्व के? स्वामित्व के, अर्थ के छ? कुनै ठाउँ छ? छैन। त्यो अर्थहीन हो।
होइन, उहाँले त भन्दै आउनु भएको छ फेरि चाहिँ म महामन्त्री भइरहेको भएदेखि रवि लामिछानेलाई स्थिति आइपर्दैन थियो, रवि एन्ड कम्पनीका मान्छेहरूले रवि लामिछानेलाई सक्ने भए अभिव्यक्ति दिइराख्नु भएको छ पटक पटक उहाँले।
त्यो चर्चामा रहने मात्रै उपाय हो। जेसुकै भने पनि सकिसक्यो। रवि लामिछाने खुद गृहमन्त्री खान नगएको भए यो दिन आउँदैन थियो, त्यो चाहिँ जम्मै जनतालाई थाहा छ।
यतिकै बस्यो भए त यो दिन आउँदैन थियो,
कहाँबाट आउँथ्यो नि? रवि लामिछाने गृहमन्त्री नभएको भएदेखि सहकारी छानबिन समितिलाई कुरो हुँदैन थियो, आन्दोलनले समिति बनाउँथ्यो होला होइन, अनि त्यो आन्दोलनले समिति बनाउन बाध्य गराउँथ्यो होला।
काङ्ग्रेस उसमै उठ्दैन थियो होला।
त्यो समितिले सहकारी मात्रै खोजेर बस्थ्यो, सहकारीको पैसा कहाँ गयो खोज्दैन थियो, कहाँ गयो नखोज्ने बित्तिकै ग्यालेक्सी फोके भेटिँदैन थियो, ग्यालेक्सी फोकेभित्र नछिरिकन रवि पाइँदैन थियो होइन। त्यस्तो अजग्गा बसिया मान्छे गृहमन्त्री खाएको हुनाले खोज्दै गए भेटाए। जस्तो तपाईँ हामीलाई प्रहरीले नेपाली जनताको कुनै पनि व्यक्तिलाई प्रहरीले स्वदेशमा अथवा विदेशमा इन्टरपोल सुद्धा लगाएर ल्याउन सक्छ होइन, तर सबैलाई खोजेर हिँड्या हुन्छ र प्रहरी? जो चाहियो त्यसलाई ल्याउँछ, जसलाई पक्रिनु नपर्ने हो पक्रिँदैन, त्यस्तै हो।
जस्तो भिजिट भिसा प्रकरणमा जस्तो अहिले समिति पनि बनिसक्यो, केही समय अगाडि रासोपा चाहिँ नि पुरै विरोधमा थियो, माओवादीले रङ बदल्यो भनेर आरोप लगायो। यी विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? भिजिट भिसा प्रकरणमा कुनै समय चाहिँ अहिलेका गृहमन्त्री रमेश लेखक रासोपाका सभापति त्यो तत्कालीन गृहमन्त्रीलाई रवि लामिछानेले नैतिकताका पाठ सिकाउनुहुन्थ्यो, इधर उधार भनेर भन्ने कविता चाहिँ संसदमा आफू भन्नुहुन्थ्यो, तर उहाँमाथि यत्रो प्रश्न उठ्यो, राजीनामा छैन,
त्यो त यो यस्तो छ, अहिलेको यो सरकार के हो, पहिला सरकारको नाम थाहा पाउनु पर्यो। यो सरकार कुन सरकार हो? ढक्कन छाप सरकार हो। यसले ढाकछोप गर्ने हो। अहिले बनाएको समिति ढाकछोप गर्नलाई उपयुक्त समिति बनाइएको हो। हिजोको दिन रवि लामिछाने सरकार गठबन्धनमा त्यो रासोपा सहितको नानीबाबु दाहालको सरकार नढलेको थियो, चपली हाइटमा गएर सरकार बनेको थिएन भने सूर्य थापाको समितिले रवि लामिछानेलाई ढाकछोप गरेर सिद्ध्याइदिन्थ्यो,
निर्दोष देखाइदिन्थ्यो।
निर्दोष हो र त्यो छानबिनमा ग्यालेक्सी पुगेरै जाँदैन थियो, नामै आउँदैन थियो होइन।
नामै आउँदैन थियो रवि लामिछानेको।
अब त्यहाँ प्रत्यक्ष संलग्नतामा त्यो सहकारीको पैसा खाएको हेरिन्थ्यो, त्यहाँसम्म हेर्दा भेटिएन, नभेटे पछाडि छोडिदिन्थ्यो, सिफारिस गर्नुपर्छ भनेर लेख्दैन थियो। रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने भनेर सिफारिस लेख्दैन थियो। सरकार परिवर्तन भयो, अनि त्यस पछाडि गएर घाम थापाको बोली परिवर्तन भयो, अनि त्यसपछि गएर रवि लामिछानेलाई पनि छान्नै पर्छ भनेर शेरबहादुरको आर्जुले च्याप्यो। आर्जुले च्यापिसकेपछि आर्जुलाई राति सुत्न नदिएपछि बाध्य भएर चपली हाइट गरेर सरकार बनाउनु पर्ने अवस्था आएको हुनाले रवि लामिछानेले दिएको दुःखको बदला दुःख दिनलाई शरणार्थी राणाबाट प्रेसर आएपछि त्यो प्रेसर थेग्न नसकेर खड्गप्रसाद गिरीले रवि लामिछाने पक्रिनसम्म गयो। पक्रिने बित्तिकै रवि लामिछानेले गोपनीयता भङ्ग गरिदियो, अर्थात् यो देशको सबैभन्दा भ्रष्टाचारी खड्गप्रसाद गिरी हो। छान्दाखेरि जनताले पत्याइदियो। खड्गप्रसाद गिरीका ओह्राला दिन सुरु भए, अनि उसले खप्न सकेन, लिएर गएर जाइदियो। यति त हो नि घटना।
यो भिजिट भिसा प्रकरण चाहिँ के हो भन्नु त, यो के लाग्छ तपाईँलाई?
भिजिट भिसा भएको कुरो हो। 76 सालदेखि पैसा अनवरत रूपमा खाइराखेका हो, 50 लाख
होइन, कृष्णप्रसाद सिटौलादेखि नै छानबिन गर्नुपर्छ 19 जना गृहमन्त्रीलाई भनेर चाहिँ नि माओवादी तयार छ अरे, तत्पर छ अरे।
पर्दैन। त्यो पहिलाको त्यो कृष्णप्रसाद सिटौला, त्यो सुडानी सिटौलाको छानबिन भने सुडानमा हो। भिजिट भिसामा पैसै खाएर भिजिटमा उडाउनु थाले 74 पछाडि हो। रामबहादुर थापादेखिको पालादेखिको पैसा खाएका हुन्। त्यहाँभन्दा अगाडिको सेटिङमा यताउति गरेर मेन पावरसँग खाएको पैसा हो, भिजिट भिसाको नाममा खाएको होइन। भिजिट भिसामा जुन दिन भिजिट भिसामा नि जान नपाउने अब्जेक्सन लिएर सुरु भयो त्यो दिनदेखि खान सुरु गरे हो, होइन। छिराउनु नपाउने भए पछाडि जहाँ कानुनले बन्देज गर्छ, वर्जित गर्छ, त्यहाँनिर घुस सिर्जना हुन्छ, घुस खुवाउनु पर्ने वातावरण। जस्तो तपाईँले ट्राफिकलाई खोज्दै खोज्दै लिएर गएर घुस दिनुहुन्न, तर तपाईँलाई त्यो 1000को चिट काट्न थाल्यो प्रहरीले भनेदेखि तपाईँ 200मा मिलाउनुहोस् न भनेर न्यु खोज्नुहुन्छ, पैसा खुवाउनु सुरु, प्रहरीलाई पैसा खुवाउन निम्ति तपाईँ लाग्नुहुन्छ, त्यहाँ प्रलोभन देखाउनुहुन्छ। तपाईँ कर कार्यालयमा तपाईँले केही काम गर्नुभएकै छैन, कर कार्यालयमा गएर मलाई कर तिर्न आएको म भनेर न गाडीको, न मोटरसाइकलको, न आन्तरिक राजस्व कार्यालयको, त्यसमा त्यहाँको मान्छेलाई मेरो मिलाइदिए भनेर पैसा दिन जानुहुन्न तपाईँ। जुन दिनदेखि तपाईँले त्यो काम गर्नुहुन्छ र त्यहाँ जान पर्ने हुन्छ, त्यस पछाडि तपाईँलाई नजिक चाहिन्छ, चाँडो चाहिन्छ, अब बार्गेनिङ सुरु हुन्छ, सिर्जना त्यहाँबाट भ्रष्टाचारको सिर्जना हुन्छ, होइन? नत्र स्वतः भ्रष्टाचारको सिर्जना हुँदैन।
भनेको 74 सालदेखि यता रामबहादुर थापा गृहमन्त्री बनेदेखि मात्रै भिजिट भिसा प्रकरण छानबिन गर्दा पनि हुन्छ।
त्यो एकदम रवि लामिछानेको सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चले पछाडि अनि त्यस पछाडि गएर उद्धार गर्न भनेर नेपालीलाई उद्धार गर्न गइयो। जब उद्धार गर्न जाँदाखेरि त्यतिखेर भिजिट भिसामा गएका उतै गएर काम गर्न नपाए पछाडि इलिगल बसाइका मान्छेहरूले उत्पीडित भइसके पछाडि ओहो सबैभन्दा बढी भिजिट भिसामा रहेछन् भने पछाडि अब भिजिट भिसामा हैसियत छ कि छैन, हैसियत हेरेर मात्रै भिजिट भिसामा उड्न पाउने, बारी बेचिया पैसाले भिजिट भिसामा गएर उता गएर कमाउला भन्ने नियतको मान्छेहरूलाई जान दिन नहुने भनेर जब कानुन बन्यो तब त्यो कानुन बने पछाडि त बार लाग्यो, बारबाट दुलो पारेर छिर्न निम्ति पैसा खर्च गर्नु पर्यो, होइन? तपाईँलाई सिंहदरबार खुलेआम ओपन राखिदियो भने तपाईँ 200-500 दिन्छु मलाई सिंहदरबारभित्र छिराइदियो भनेर कसलाई भन्न जानुहुन्न नि त। तपाईँलाई भित्र जानु छ, तर तपाईँलाई पास बनाइदिने कोही मान्छे नि छैन भनेदेखि होइन 1000ले म छिराइदिन्छु भनेर भन्ने मान्छे आइपुगिहाल्छ नि, पास बनाइदिन्छु म छिराइदिन्छु भनेर। सिर्जना त्यहाँनिरबाट हुन्छ। जसलाई असहज बनाइन्छ, असहज बनाइसके पछाडि सुरु हुन्छ, असहज भएको 72 73बाट।
अब जस्तो नि यो बजेट चाहिँ प्रस्तुत हुने समयमा, बजेटमाथि छलफल हुने समयमा चाहिँ विभिन्न खालका चाहिने घटनाहरू परिदृश्यहरू देखिए कि बजेट पुस्तिका च्यात्नेदेखि सत्तापक्षकै सांसद कान्छाराम तामाङले दुईजना उपप्रधानमन्त्री अर्कोचोटि नदेखियोस् भन्नेदेखि 70-65 करोडमा गणेशमानलाई बेचियो भन्नेदेखि लिएर अमरेश कुमार सिंहले त 4-5वटा जिल्लामा मात्रै बजेट जाने भए अरू जिल्ला लिजमा दियो, अरूलाई नै दिए भएको चलाउनलाई। मन्त्रीहरूले आफ्नो जिल्लालाई देश सोचे, आफ्नो निर्वाचन क्षेत्रलाई देश सोचे भन्ने खालका टिका टिप्पणी भए अमरेश कुमारले। त्यसो भने यो समग्र विषयलाई कसरी हेर्नु भएको छ यहाँ?
यो सबैभन्दा खत्तम यो अवैधानिक बजेट होइन भनिन्छ, वैधानिक, यो राष्ट्रघाती बजेट भनौँ, जसलाई अवैधानिक भन्दा पनि विधि पुराको हुनाले यसलाई वैधानिक नै भनौँ, परम्परागतमा त्यतिमै गएको छ हुनाले यसलाई अल्प वैधानिक भनौँ। यो राष्ट्रघाती बजेट हो। जति पनि यो बजेटमाथि विरोध गरियो त्यो कमी हुन्छ। यसले 2085सम्ममा असफल राष्ट्र बनाउनलाई उद्धत रहेको बजेट हो यो। त्यसकारण यहाँ बजेट पाइन भन्ने सांसदहरू महामूर्ख हुनु भने बजेट लिएर आउने पटमूर्खले लिएर आएको बजेट हो यो, र त्यो बजेटमाथि छलफल गर्ने महामूर्खहरू हुन्। त्यो बजेट वास्तवमा वास्तविक बजेट होइन, त्यो राष्ट्रिय बजेट होइन, त्यो राष्ट्रघाती बजेट हो। के कारणले भनेर भन्नु होला तपाईँले? यसरी भन्दाखेरि परम्परागत रूपमा यी राष्ट्रघाती नै छन्। यो बजेटले पहिलो कुरो आगे साल 35 खरब रुपियाँ पैसा सार्वजनिक ऋण पुग्नेछ, उपलब्धिहीन सार्वजनिक ऋण बढ्नेछ, बाटो खाल्टो पुरेको भत्केको आगो फेरि बनाइहाल्न पर्ने त्यस्ता बाटाहरू बनेको, दीर्घकालीन बनाए काम नहुने, अल्पकालीन खर्च हुने, कार्यकर्ता संरक्षित हुने, भात खाने र सिद्धिनेबाट राष्ट्रिय ऋण लाग्छ। उही जग्गा बेचेर लिएर आएर छोरा बिहे गरे जस्तो त्यही कन्डिसन हुन्छ। किनभने यो बजेटले चारवटा कुरालाई इग्नोर गर्यो, अर्थात् यसले चारवटा कुरामा जुन चिजलाई यसले मध्यनजर राख्न पर्ने थियो ती चार चिजबाट यो कोसौँ दूर छ यो बजेट। त्यसकारण सार्वजनिक ऋण मात्रै बढ्छ।
ती चार चाहिँ के के हुनु भन्नु त छोटोमा?
पहिलो कुरो, यो बजेटले आम जनताको आय आर्जनमा अभिवृद्धि हुने गरी कर सिर्जना हुने वातावरण, अहिले मैले भने नि त्यो घुस सिर्जना हुने वातावरण भने जस्तो ट्याक्स सिर्जना हुने वातावरण बनाउनलाई जनताको खर्च गर्ने क्षमता अभिवृद्धि गर्ने कार्यक्रम यो बजेटले बोकेको छैन। एक। दोस्रो, जनताले तिरेको कर राजस्व खातामा पुग्न चुहावट नियन्त्रण गर्ने उपाय यो बजेटले नीति तथा कार्यक्रम पनि छैन र यो बजेटमा पनि त्यो बारेमा चुहावट नियन्त्रणको बारेमा चुइक्क पनि बोलेको छैन। जुन ठाउँबाट चुइन्छ त्यो ठाउँ थाहा छ, त्यो ठाउँको बारेमा यो बजेटले बोल्दैन हैन। भन्सारबाट चुहावट छ, आन्तरिक राजस्वबाट चुहावट छ, मालपोत कार्यालयबाट चुहावट छ, यातायात कार्यालयबाट चुहावट छ र अनि आन्तरिक राजस्व कार्यालयबाट चुहावट छ। यो चुहावट नियन्त्रण गर्ने उपाय राज्यले काहीँ पनि खोजेको छैन। यी कुराहरूलाई इग्नोर गरेर परम्परागत रूपमा जति जनताले बुझाइदिन्छ त्यति उठाइदिने हो, जसले विरोध गर्छ त्यसलाई फसाइदिने हो र तिमीहरूले गर्दैनौ भनेदेखि जरिवाना बढी लाउँछु भनेर राज्यले तोकेको छ। जरिवानाको डर देखाएर कारबाहीमा परे जरिवाना हुने हो, कारबाहीमा नपरे पछाडि खाएको खाइ हुने हो। त्यसले गर्दाखेरि ठुला करदाताहरूलाई छल्न सहज हुने, जसबाट कमिसन राज्यले आफूले पाउने, साना करदाताहरूले बाँच्न र टिक्नका लागि ठग्नु पर्ने, नत्र चल्न नसक्ने अवस्था भएको हुनाले यसलाई सम्बोधन यो बजेटले गरेको छैन। मैले प्रश्न भने होइन, यसलाई बुझाएर छोटोमा चुहावट रोक्ने काम गरेको छैन। अर्को, बजेट विनियोजन गर्दाखेरि समानुपातिक विनियोजन गरेको छैन, जसले प्रत्यक्ष रूपमा जनतालाई सहभागिता गराउँछ, त्यो काम यसले विनियोजन गरेको छैन हैन। बजेट त मैले पनि प्रस्तुत गरेको थिएँ पहिल्यै हैन, उनीहरूको सदनको थियो त हामीले सँगै राखेर गरेका छौँ।
होइन। यदि 4 खरब 10 अरब रुपियाँ पैसाको 11 अरब रुपियाँ पैसाको होइन पुँजीगत खर्चको बजेट लिएर आउँदै गर्दाखेरि सरकारले के गर्नु पर्थ्यो? 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय निकायमा स्वत त्यहीँबाट जनताका आवश्यकताहरूलाई पहिचान गरी, त्यो पहिचान गरिसके पछाडि डिपिआर बनाई प्राथमिकताका आधारमा, प्राथमिकता क्रमको आधारमा भनेको जरुरत के पहिला, बाटो जरुरत हो कि बिजुली जरुरत हो कि खानेपानी जरुरत हो कि भवनहरू सेवा भवनहरू जरुरत हो कि स्वास्थ्यमा हो कि शिक्षामा हो कि केमा हो। आम पब्लिक भनेको स्थानीय पालिकामा हुन्छ, चाहे सहर होस् चाहे गाउँ होस्। गाउँमा गाउँपालिका होला, सहरमा नगरपालिका होला, महानगर होला, त्यो स्थानीय निकायले त्यहाँबाट त्यो जनताबाट गर्नुपर्ने हुन्थ्यो। 1 खरब 50 अरब रुपियाँ पैसा स्वतः राज्यले सिधै स्थानीय निकायमा जाने गरी अनुदान दिनु पर्थ्यो पुँजीगत खर्च। दोस्रो, 1 खरब भन्दा बढी पैसा प्रदेश स्तरीय पर्यटन विकास, पूर्वाधार विकास होइन, बहुपालिका अथवा बहुजिल्ला, दुई वा दुईभन्दा बढी जिल्ला, दुई वा दुईवटा भन्दा बढी पालिकाहरूबाट त्यहाँको समग्र विकास हुने गरी प्रदेशले स्थानीय पालिकाबाट एक कदम अगाडि बढेर है र भौगोलिक क्षेत्र र क्षेत्रीय आधारको विकास निर्माणको काममा प्रदेश अन्तर्गतबाट 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्नु पर्थ्यो। यही पैसाले मैले जम्मै आवश्यकता पुरा गरेन भनिनँ, यति पैसा गर्ने हो यसमा। अब प्राथमिकताका आधारमा बाटो हो, कतिवटा पुल हो, लोकल झोलङ्गे पुल कतिवटा, जहाँ जे छ भौगोलिक आधारमा त्यहाँ छुट्याइनु पर्थ्यो। तेस्रो, कहाँनिर छुटिनु पर्थ्यो? केन्द्रले, केन्द्रीय कार्यपालिकाले बजेट 1 खरब 25 अरब रुपियाँ पैसा केन्द्रीय स्तरका राष्ट्रिय स्तरका विकास निर्माण, जस्तो फास्ट ट्र्याक, जस्तो पूर्व पश्चिम राजमार्गको 4 लेनमा विस्तार, जस्तो मध्य पहाडीमा राजमार्गका पुलहरू, बाँकी पिचहरू कति गर्नु छ, ट्र्याकमा के गर्नु छ, बहुवर्षीय अल्पकालीन र दीर्घकालीन विकास निर्माणका कामहरू राज्यले त्यहाँ शिक्षा सिँचाइहरू भए, मरिन डाइभर्सनहरू भए, हाइड्रो पावरहरू भए, IT सेक्टरका आइटीका पार्कहरू भए, जनतालाई आय आर्जन हुने, जब क्रिएसन हुने खाले होइन।
होइन, योचोटिको बजेट चाहिँ नि अरू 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 वर्षका भन्दा उन्नत छ, सबैजनालाई समेटिएको छ भनेर भन्छन् सत्ता पक्षका सांसदहरू।
पाउनु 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 सुन पाउनु पाउनु होइन, कहाँबाट छ त्यो, काहीँ केही पनि छैन नि। त्यसपछि त्यो हिसाबले त्यो काम गरिसके पछाडि तपाईँको मध्य पहाडी राजमार्गमा बनेका पुलहरू कुन चाहिँ सभासदको क्षेत्रमा पर्यो? खोला परेका ठाउँमा पुल बन्थ्यो, सभासदको क्षेत्रसँग होइन, खोलो भएको ठाउँ पुल बन्थ्यो, पिच बाटो भएका ठाउँ हुन्थ्यो, सभासदको क्षेत्र हेरेर हुँदैन थियो। चाहे त्यो हुलाकी राजमार्ग होस्, चाहे मदन भण्डारी राजमार्ग लोकमार्ग होस्, चाहे पुष्पलाल लोकमार्ग होस्, चाहे पूर्व पश्चिम राजमार्ग होस्, जुनसुकै हुन्न, त्यो कसैको क्षेत्र अन्तर्गत पर्दैन, केन्द्रीय स्तरका भए। फास्ट ट्र्याक कसको? केन्द्रको। अनि काठमाडौँ टु पोखरा हो, पोखरा टु बुटोल, यी राष्ट्रिय स्तरका भए होइन। ताप्लेजुङ पाँचथर जाने, झापा टु ताप्लेजुङ, सुनसरी टु धरान हुँदै गएर माथिसम्मै जाने, त्यहाँबाट अब हामी सोलु निस्किने कहाँ निस्किने होइन, अर्को अर्घाँची उसमा जहाँ जानुपर्छ जाउँ हामी। त्यसै गरी हामी हलेसी हुँदै सहरमाथासम्म बेस क्याम्पसम्म जाने अथवा सोलुखुम्बुसम्म। यी बाटाहरू कसका? ती प्रदेश स्तरीय बाटाबाट गर अनि केन्द्रीय स्तरबाट गर, कनेक्टिभिटी केन्द्रबाट गर, अनि साइड लाइनहरू जस्तो खोटाङको मार्ग होइन, खोटाङ हलेसी हुँदै के ओखलढुङ्गा हुँदै जान्छ होला होइन सोलुखुम्बु जानलाई। त्यो सोलुखुम्बु जान्छ भने त्यो बाटोलाई प्रदेश स्तरबाट गर होइन, खोटाङ जिल्लाभरि जान्छ प्रदेश अन्तर्गतबाट गर, पालिकाबाट माथि जा, एक कदम माथि जा हो। अब यस्ता बाटाहरू त्यो राज्यले गरेको भएदेखि कसको क्षेत्र भन्नै पर्दैन थियो।
होइन, अहिले त चाहिँ मन्त्रीका चाहिँ नि जेठी सासु घर जाने, ससुराल जाने, साली घर जाने, त्यस्ता बाटो मात्रै पिच हुन थाले रे भनेर भन्नुभयो राम्ररी कतिवटाले त।
अब अर्को कुरो, अनि अब सुन्नुहोस्, अब सुन्नु न, अब के हुन थाल्यो भने अहिले खड्गप्रसाद गिरीलाई हैन झापा नगइकन चुनाव जितिरहन पर्ने भएको हुनाले झापाका जम्मै वडा पालिकामा भोट हाल्ने जति जम्मैका लागि उसले पैसा छुटाइदिनै पर्ने, अन्त विकास होस् कि या नहोस्। नानीबाउ दाहाललाई चितवनमा बाउछोरीले चुनाव जित्नु पर्यो, भरतपुर बनाउनै पर्यो, भरतपुरमा मात्रै विकास खनाउने, छोरीले बनाउने, बाउले खनाउने, अनि त्यस पछाडि गएर गाउँले मलाई गर्दै भनेर भोट हालिदिनु पर्यो। भरतपुर बनेर चिन्ता होइन नि त हामीलाई,
भरतपुर मात्रै बनेर चाहिँ चिन्ता
भरतपुर मात्रै बनेर चाहिँ चिन्ता। भरतपुर नगरपालिकामा रेणु छ र प्रचण्डले छोरीलाई राष्ट्रिय राजनीतिमा अगाडि उसकी छोरीलाई ठुलो बनाउन निम्ति सँगै जोडिएको पालिकामा छ्या अगाडिपट्टि आहा। अहिलेको अवस्था त्यही होइन, त्यही होइन। तपाईँ भरतपुर हेर्नुहोस्। अनि अर्को छ व्हाइट बडी देउबालाई डडेलधुरा जाँदै नगइकन चुनावको आयोगलाई दिन 5000को दरले भोट किन्ने पैसा बोकेर गयो हुने गरी बाँकी काम त्यहाँकाले त्यो बुढा नीलकण्ठमा आएर दसैँ खर्च शुद्ध समातेर लिएर गएर अनि बजेट सजेट मैले यति हालिदिएको छु भनेर त्यहाँ खाऊ, अलिअलि काम गर, अलिअलि खाऊ, मलाई चुनावमा जिताएर पठाऊ, तारन्तार मैले भ्रष्टाचार गरिराख्न पाऊँ भन्न निम्ति हाल्या बजेट। म आफै अर्थमन्त्री भएको हुनाले बुटोलमा पैसा हाल्नुपर्छ भनेर सुकुम्बासीले लिएर गएको पैसा हो। यो प्रविधिले गर्दाखेरि सभासदहरूले बोल्नुपर्ने अवस्था त्यहाँ आएको। त्यो भएर मूर्खले बनाएको संविधान के बजेट पटमूर्खले गरेको बहस भन्ने कारण त्यो। विधायकहरूले विकास निर्माणमा पैसा माग्ने अधिकार काहीँ कतै पनि छैन, पाउँदैन, हुँदैन। यो अहिले के हुनु पर्थ्यो थाहा छ? वैशाख महिनाभरि बजेट कहाँ कहाँ कति कति चाहियो भनेर चैत महिनाभन्दा अगाडि नै स्थानीय पालिकाले र प्रदेशले केन्द्रीय सरकारसँग आफ्नो विकास निर्माणका लागि योजना छनौट गरेर त्यो योजनाको डिपिआर बनाएर यति रकम हामीलाई चाहियो भनेर निवेदन दिइसकेका हुनुपर्थ्यो। तिनीहरूमध्ये सदना बसेर सभासदहरूले पैसा त सबै विकास निर्माणलाई पुग्दैन, पैसा माग्न त जम्मैले निवेदन लिएर त आउँछन् नि। आए पछाडि अब छनौट गरेर प्राथमिकताका आधारमा कुनमा लगानी गर्दा बढीभन्दा बढी जनतालाई सुख मिल्छ, कुनमा लगानी गर्दा जनताले हैन त्यहाँ कतिपय जनताले सामान्यभन्दा सामान्य पनि सेवा सुविधा नपाएका जनताहरूलाई त्यो राष्ट्रकोले दिएका सेवाहरू उसको पहुँचमा पुग्छ। यी कुरालाई मध्यनजर राखेर नाफा नोक्सान हेरेर होइन, नाफा नोक्सान हेरेर होइन, 5000 मान्छे छ अरे भन्दैमा मनाङमा विकास नगर्ने भन्ने होइन नि त, 6000 भोट लिएर आएको ठाउँ भनेर होइन। काठमाडौँमा 10वटा सांसद छुट्याइएको छ, एउटै क्षेत्रमा 40-50 हजार भोटर छन् भनेर काठमाडौँमा पैसा हाल्ने भनेर भएन। विकास कम्तीमा मिनिमम पूर्वाधार सबै ठाउँ पुग्ने गरी र म्याक्सिमम विकास जनघनत्वको आधारमा धेरै जनताले सुविधा पाउने गरी हो। यसरी छलफल पहिला गर्नु पर्थ्यो र बजेट बनाउनु पर्थ्यो। हो त्यो बजेट बनिसके पछाडि लोकतान्त्रिक बजेट, जनताको बजेट त्यो हुन्थ्यो। बजेट एनाउन्स गरिसके पछाडि यो भएन त्यो भएन भनेर छलफल गर्ने होइन सदना। विनियोजित रकम यसरी गयो, कुन बजेटलाई कति समयभित्र खर्च गरिसक्ने, त्यहाँ चुहावट के के हुन्छ त्यसलाई कसरी रोक्ने, बदमासी हुन्छ भने बदमास गर्नेलाई कारबाही के गर्ने, बदमासी हुन नदिनलाई के अपनाउने, अनि कार्य सम्पादन कति फास्ट गर्न सकिन्छ। 3 लाखे 5 लाखे छन् भनेदेखि 15 देखि 20 दिन एक महिनाभित्र तयार गरेर दिनु पर्यो। करोडको आयोजना छ भनेदेखि करोड 2 करोड 5 करोड 7 करोड 10 करोडको छ भने यो 6 महिनाभित्र काम हुन्छ भने 6 महिनाभित्र गरिसक्ने गरी छलफल गर्नु पर्यो। अरबको कार्यक्रम हो भनेदेखि एकै साल हुँदैन, मेन पावर नपुग्ला होइन, प्राविधिक रूपमा होलान्, प्राविधिकदेखि व्यवस्थापकीय दुइटै कुराहरू रहन्छन्। यिनीहरूले गर्दा यसलाई बहुवर्षीय आयोजना भनेर लिएर गएर यो साल यतिसम्म गर्ने, यो साल यति हुन्छ, यो साल यति हुन्छ, हो यो विषयमा छलफल गरेको भए समग्र राज्यको विकास निर्माणको कुरा हुन्थ्यो। त्यहाँ सदनमा जनताको प्रतिनिधि हुन्थ्यो, जनताको प्रतिनिधिले जनताको हितकारी कुरा गर्थ्यो, हो। अनि पो यो सम्माननीय र माननीय भन्न सुहाउँथ्यो। तपाईँले र मैले तिरेका कर, जुम्लाको मान्छेले, हुम्लाको, डोल्पाको, रोल्पाको, कालीकोटको मान्छेले जङ्गलबाट दाउरा भारी बोकेर लिएर आएर आफू दाउरो र धुवाँ बालेर बसेर अनि राज्यमा जम्मा भएको रकमले ग्यासमा अनुदान दिएर स्टार होटलमा ग्यास गिजर र ग्यास हिटर चलाएर आगो तापिन्छ भने त्यो सब्सिडी दिए अर्थ के? साउलाई सुख दिनलाई दाउरा बाल्ने मान्छेको उसको कमाइको हिस्साको पैसा लिएर आएर खर्च गराउने? यो विषयमा छलफल गरे यहाँ गरियो हो। समानताको कहाँनिरबाट खोज्ने, विकास निर्माणको तरिका कहाँबाट खोज्ने, मोडालिटी विकास गरेर अब 5 धुरी घर छन् भने त्यो घरसम्म बाटो बनाउन भनेर बजेट हालिदिने, चुनावमा भोटर मेरो हो रे भनेर 5 धुरीलाई उठाइदिने, तल लिएर राखिदिने, घडी बरु आफै किनिदिने। त्यहाँ विकास निर्माण लिएर जाने पैसाले त उसले ठाउँमा सहरमा 4वटा घडेरी पुग्छ त। अनि त्यहाँ बाख्रा पालन गर्ने कि सुन्तला खेती गर्ने, भोटे खेती गर्ने कि केरा खेती गर्ने, भैँसी पालन गर्ने कि गाई पालन गर्ने, जडीबुटी उत्पादन गर्ने कि हरियालीका निम्ति जङ्गल बनाएर छोडिदिने, त्यो नीति बोक्नु पर्यो। नीतिका त्यो विषयमा छलफल हुनुपर्छ यहाँ।
तर त्यस्तो देखिएन।
यहाँ के देखियो? तेरा पैसा हाल्ने मेरा नहाल्ने, मैले भनेको ठाउँमा पैसा परेन, तैँले भनेको ठाउँ धेरै गयो। अनि बाउको बेइज्जत गर्ने गरी त्यो के अरे त्यो बाल मन्दिर सिंह श्रेष्ठ अहिले Ganeshman Batika, Ganeshman park, Ganeshman bus stop, Ganeshman शौचालय, गणेशमान पाइखाना, गणेशमान वर्कसप भनेर खोल्न बजेट छुटाउने कि समग्र जनतालाई विकास निर्माणमा झोलुङ्गे पुल कहाँ छैन त्यहाँ पैसा छुटाउने? तुइनमा छ भने झोलुङ्गे पुलमा लैजा, हो। कजवेमा छ भने कजवे हटा ह्यान्डपाइप राख्दे, हो। खोलो ठुलो छ बर्खा डुब्ने छ भने हिउँदे खोलो आउँदैन भने पुल बनाइदिए, त्यो पो गर्ने त। अब नौटङ्की के के गर्छन् भनेदेखि जस्तो तपाईँलाई समग्रमा विकास होला मोडालिटी, नितान्त जग्गाको भाउ बढाउने उद्देश्यका साथ, नितान्त जग्गाको भाउ बढाउने उद्देश्यका साथ कमलामाई नदीमा भिमानबाट तलतिर जाँदाखेरि कटारी जाने राजमार्गमा मदन भण्डारी लोकमार्ग भन्छ त्यसमा, त्यो बाटोमा प्रत्येक 300-300 मिटरमा 14वटा 15वटा पुल बनाएको छ एउटै नदीमा। देख्नु भएको छ नि तपाईँले, याद छ होइन?
दुधौली जानेतिर विमानबाट
दुधौली जाँदाखेरि हो, त्यहाँ दुवैपट्टिको बिचमा कमला नदी थियो, त्यसलाई कोरिडोर गर, किनभने सबैभन्दा बढी किसानको जमिन ध्वस्त पार्ने नदीको रूपमा चिनिन्छ बबई नदी होइन, अनि त्यसपछि गएर कमलामाई होइन, अनि अर्को कुन छ ऊ छन् नि, यी सबै धेरै सम्पत्ति क्षति गर्दै लिएर जाने नदी हुन् नि त हो। त्यही ढुङ्गा छ, त्यही बालुवा छ, त्यहीँनिर कोरिडोर गर्दै 7 मिटर हाइट बनाइदिए। अब कोरिडोरबाट बाटो निकालेर लगिदिए सर वारिपारी ठाउँ ठाउँमा मान्छेलाई आवत जावत गर्नलाई पुल बनाइदिए, नबना भने होइन। तर अहिले 500-500 मिटर 700-700 मिटरका बाटा पुलहरू कतिवटा छन् ल भन्नुहोस् मलाई। अनि त्यो नितान्त के को लागि भयो भने त्यो उर्वर भूमि कमलाको किना त्यो फाँट, कमलामाईको फाँट, त्यो फाँट बिस्तारै अहिले कमर्सियल रूपमा व्यापार हुँदै गएर टुक्रा टुक्रा भएर घडेरीको रूपमा जान थाल्यो।
भूमाफियाहरूलाई फाइदा हुने गरी राज्यको बजेट हाल्ने हो? यो विषयमा छलफल त्यहाँ हुनु पर्थ्यो। यसो नगरौँ है। पहुँच दुईतिरबाट बाटो, किनारबाट त्यहाँ त दुवैपट्टि बाटा डाँडा छन् नि, दुईटा डाँडाको काठबाट मात्रै भित्ताबाट दुईटा बाटा बनाइदिने हो भनेदेखि तलको फाँट पुरै जान्थ्यो, बिचमा कोरिडोर बनाइदिए पछाडि त्यहाँको पुरै उत्पादन दुईपट्टिबाट जान्थ्यो। हामी 1-2 किलोमिटर, 2-3 किलोमिटर, 4 किलोमिटर तलमाथि गरेर, 2-4 किलोमिटरको तलमाथि गरेर त्यहाँका मान्छेहरूलाई छोटा छोटा पुलहरू अथवा साना पुलहरू, साँगुरा पुलहरू बनाउन सक्थ्यौँ नि हामी। अब भोलि त्यही हाइवेलाई 4 लेनमा विस्तार गर्नुपर्ने अवस्था आयो भनेदेखि सबै ठाउँमा फेरि त्यति नै एउटा पुल बनाउनु पर्छ होइन? अहिले 2 लेनको मात्रै पुल छन् होइन, हो कि होइन? त्यति नै खर्च फेरि लाग्छ कि लाग्दैन? हो, यसरी अनावश्यक बढी खर्च नगरौँ, त्यसलाई अलिकति ध्यान पुऱ्याएर गरौँ। हो, त्यसरी विकास निर्माण गर्ने हो भनेदेखि तपाईँ र मैले चुनावमा जिताएका प्रतिनिधिहरूले त्यो विषयमा छलफल गर्थे, ती वास्तविक जनताका प्रतिनिधि हुन्थे, राज्यले काम गर्थ्यो। यो देशको काम गर्ने भनेरको हामीले छुट्याएका छौँ के के राज्य शक्तिका स्रोतहरू होइन, राज्य शक्तिको बाँड, शक्तिको होइन, शक्ति सन्तुलनको बाँडफाँड भनेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो तिनटाको शब्दै एकैचोटि थाहा हुन्छ। अन्यायपूर्ण तरिकाले कसैलाई केही गर्न पाउने छैनौ भन्नका लागि र कानुनी राज चलेर जान्छ, सुशासन हुन्छ भनेर अदालतलाई उच्च कोटीमा राज्य शक्तिको स्रोतमध्येको एउटा शक्तिको रूपमा अदालतलाई राखिएको छ। हो, कानुनी राज चल्नका लागि। दुई, व्यवस्थापिकाहरू हामी अनवरत रूपमा राख्छौँ, अनवरत रूपमा खाली राख्दैनौँ यो पोस्ट। चुनावमा मान्छे फेरिन्छ, 5-5 वर्षमा जनताको प्रतिनिधि सही हो कि होइन भनेर छान्नका लागि त्यो स्थायी रूपले हामीले त्यहाँ राखेका छौँ, ताकि उतिखेरै विधि विधान बनाएर जनतालाई सहयोग गर्न सकियोस्। त्यो भएर मासिक तलब भत्ता दिएर राखेका हो नि त विधायकहरूलाई। विधायकहरूको काम विधान बनाउने हो, विधि विधानको सम्बन्धी काम गर्ने हो। उनीहरूले विधि विधान बनाइदिए पछाडि त्यो विधि अन्तर्गत सरकार चल्यो हो, नचलेमा न्यायालयले खबरदारी गर्ने हो, मुद्दा परे पछाडि त्यहाँ गर्नुहोस् भनेर निर्देशनात्मक आदेश त्यहाँबाट आउने हो। कार्यपालिका केन्द्रीय विकास गर्नलाई केन्द्रीय कार्यपालिका छ, अर्थात् केन्द्रीय सरकार छ, 25 सदस्यीय सरकार छ नि, त्यसले चलाउने हो। कर्मचारी प्लस 25 सदस्यीय सरकारले चलाउने हो राज्य। प्रदेशमा 7वटा मन्त्री बसेर तिनीहरूले चलाउने हो, प्रदेश सभाले होइन, प्रदेश सरकारले चलाउने हो। विकास निर्माणको काम त्यसले गर्ने हो। प्रदेशका नीति नियम बनाउने हो प्रदेश सभाका सभासदहरूले, तिनले पैसा माग्ने अनि काहीँ कतै नहेरिकन आफूलाई चाहिने अप्ठ्यारो सप्ठ्यारो फुकाएर काम गर्न सक्ने स्वायत्त अधिकार सहितको वास्तवमा जनताको काम घरका आँगना बसेर गर्ने सरकार हो स्थानीय सरकार। उसलाई पैसा दिएर पठाइदिइसके पछाडि उसको खाँचो के हो, ती गन छ, त्यही चुनाव छ, त्यही वडा छ, बासिन्दा ती छन्, तीबाट उनीहरूलाई पहिला खाँचो के, पैसा कति छ, कुन चाहिँ खाँचो, त्यही काम गर्छ। यो विषयमा छलफल गर्न पर्ने ठाउँमा 5वटामा परारको साल त्यो नुवाकोटे कान्छो थियो, नुवाकोट, गोर्खा होइन, र त्यो के अरे यो वाइट बडीको जिल्ला पल्ला छेउमा डडेलधुरा, अनि बिचमा खड्गप्रसाद गिरी आए पछाडि झापा दमक झापा दमक झापा दमक झापा दमक भनेर हाल्ने, अनि बा बा भने पछाडि भक्तपुरेलाई र काभ्रेको गोकुलेलाई अलिअलि पैसा थप नकरा है केटाहरू, तिमीहरू मसँग बोल्या हुनाले लिएर जाओ। अनि यो अर्को सुकुम्बासीको गाउँ बुटोल, पहिला पनि थियो रामचन्द्र र गोविन्दराज जोशी मन्त्री हुँदाखेरि तनहुँ मात्र लाने विकास निर्माण कार्यक्रम जति पैसा कम थियो तर जो भएको त्यही लाने तिनीहरूले गरेका थिए भने। अनि नानी बाउ दाल चितवन मात्रै खसाल्ने,
चितवनमा नि भरतपुर मात्रै।
भरतपुर मात्रै लाने हो। यो भए पछाडि असमान वितरण भयो। यो असमान वितरण भएको हुनाले सभासदहरूले यसलाई च्यात्न पर्ने भयो, त्यो फाल्न पर्ने भयो। उनीहरूले फालेको चाहिँ च्यातेको चाहिँ मेरो क्षेत्रमा पैसा नपरेर भनेर च्यातेको। मैले चाहिँ यी फटाहरूले गरेको बहस सुन्दाखेरि यो बजेट काम छैन, झटार फाल्देऊ भनेर भनेको। मैले चाहिँ जसले बजेटले जेस कुराको सम्बोधन गर्नुपर्ने थियो त्यो गरेन, त्यसकारण यो काम छैन भनेको।